जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 353औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। चैते दशैंको शुभ अवसरमा सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण हलचोकमा मौलो पूजाको आयोजना गरियो। एक रिपोर्ट। चैते दशैंको शुभ अवसरमा यही चैत्र 11 गते सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण हलचोकमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठले निशान भगवती तथा मौलोको वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभयो। हनुमान ढोका दरबारमा रहेको निशान झण्डालाई सोही दिन बाजागाजाका साथ बगलामुखी विशेष कार्यदल गण स्थित मौलो स्थल झिकाई पूजा आराधना गरिएको थियो। ब्राह्मणहरूको स्वस्ति वाचनका साथ मौलो स्थानमा उक्त निशान झण्डालाई पूजा आराधना गरिए पश्चात पशुबलि दिनुका साथै सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठले निशान झण्डामा पन्जाछाप लगाउनु भएको थियो। पन्जाछाप लगाएपछि उपस्थित राष्ट्रसेवकहरूद्वारा निशान तथा मौलो परिक्रमा गरिए पश्चात निशान झण्डालाई पुनः हनुमान ढोका दरबारमै फिर्ता लगिएको थियो। उक्त अवसरमा महानिरीक्षक श्रेष्ठले निशान भगवती तथा मौलो पूजामा विशेष योगदान पुर्याउने राष्ट्रसेवकहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। फौजी संगठनहरूमा महानवमी तथा चैते दशैंको अवसरमा आआफ्नो निशान झण्डा साथै मौलो एवं कोतमा रहेका हात हतियारहरूमा बलि दिई पूजा आराधना गरिने परम्परा रहिआएको छ। निशान भगवती तथा मौलो पूजा कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू एवं उपत्यका स्थित अन्य वरिष्ठ अधिकृत, बिल्लादार तथा जवानहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले हालै सशस्त्र प्रहरी बल नेपालको संगठनात्मक झण्डा सगरमाथामा फहराउनका लागि पठाउनु भएको छ। सशस्त्र प्रहरी बल नेपालका पूर्व कर्मचारी समेत रहनुभएका डिल्लीराम पराजुलीलाई यही चैत्र 20 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच महानिरीक्षक श्रेष्ठले संगठनको झण्डा हस्तान्तरण गर्नुभएको थियो। अध्ययनको सिलसिलामा अस्ट्रेलियामा रहनुभएका डिल्लीराम पराजुली र उहाँको टोली हामी जोड्छौँ अस्ट्रेलियालाई नेपालसँग भन्ने नारा लिएर सगरमाथा आरोहणका लागि प्रस्थान गर्न लागेको हो। विश्व शान्ति कामनाको प्रतीकात्मक संकेतका रूपमा उक्त झण्डालाई संगठनले सगरमाथामा फहराउनका लागि पठाएको हो। उक्त कार्यक्रममा महानिरीक्षक श्रेष्ठले पराजुलीलाई आरोहण सफलताको शुभकामनासहित संगठनको तर्फबाट सम्झनाको चिनो समेत प्रदान गर्नुभएको थियो। यसैगरी 2072 साल वैशाखमा आएको विनाशकारी भूकम्पमा उद्धार कार्यका लागि सशस्त्र प्रहरी बल नेपाललाई हेभी इक्विपमेन्ट उपलब्ध गराएर सहयोग पुर्याउनुहुने तारा बहादुर कुँवरद्वारा लिखित हजुरलाई नमस्ते नामक पुस्तक सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त भइआएको छ। सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई तारा बहादुर कुँवरले 100 थान पुस्तक हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा महानिरीक्षक श्रेष्ठले अध्यक्ष कुँवरप्रति हार्दिक आभार प्रकट गर्दै संगठनको तर्फबाट सम्झनाको चिनो समेत प्रदान गर्नुभएको थियो। यातायात क्षेत्रमा विगत 40 वर्षदेखि निरन्तर क्रियाशील कुँवर हेभी इक्विपमेन्ट व्यवसायी महासंघका अध्यक्ष समेत हुनुहुन्छ। कुँवरले सशस्त्र प्रहरी बल नेपाललाई निरन्तर सहयोग पुर्याउँदै आउनु भएको छ। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू एवं अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
सशस्त्र प्रहरी बल नेपाल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 247 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सशस्त्र प्रहरी बल नेपाल महानगरीय सशस्त्र प्रहरी कार्यालयका प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वंशीराज दाहालले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक क्षितिज छेत्रीले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
सेक्सनले कृत्रिम फर्मेसन बनाउँदैछ। चक्रपथ वा फुटमा भिडलाई दाहिना बायाँ र अगाडितर्फ हटाउन।
सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित सिसम 42 विशिष्ट व्यक्ति सुरक्षा तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभयो। कार्यक्रममा तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक सुमन चालिसेले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जाउलाखेलमा सञ्चालित आधारभूत प्रशासन प्रशिक्षणका प्रशिक्षार्थीहरू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित प्रहरी निरीक्षक आधारभूत तालिमका प्रशिक्षक तथा प्रशिक्षार्थीहरू र Samarpan Academy Institute of Crisis Management स्टडिजमा सञ्चालित MA Program in Crisis Management स्टडिजका सहभागीहरूले हालै विभिन्न मितिमा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्रको स्थलगत अवलोकन भ्रमण गरेका छन्। सो अवसरमा तालिम केन्द्रले भ्रमण टोलीलाई विपद व्यवस्थापन सम्बन्धी डेमोन्स्ट्रेसन प्रस्तुत गर्नुका साथै सैद्धान्तिक तथा व्यवहारिक जानकारी दिलाएको थियो। भ्रमण टोलीमा करिब 225 भन्दा बढी अधिकृत तथा प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित सिसम 41 विशिष्ट व्यक्ति सुरक्षा तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राम प्रकाश श्रेष्ठको प्रमुख आतिथ्यतामा हालै सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक सुमन ढुङ्गानाले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समापन समारोहमा प्रशिक्षार्थीहरूले विशिष्ट व्यक्ति सुरक्षा सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए।
प्रयोग गरिन्छ। इसारामा एआइसीले गाडी बोलाई गाडीमा चढाउने कार्य गरिन्छ। यस कलालाई एम्बुसिङ भनिन्छ। अराजक र असन्तुष्ट पक्षबाट भिआइपी माथि ढुङ्गा मुढा त्यति बेला मोटरकेड एम्बुसमा परी लिड कार, लिमो कार र फलो कार क्षतिग्रस्त भई चल्न नसक्ने अवस्थामा पुगेको छ।
यति नै बेला एजेन्टहरूद्वारा कन्ट्र्याक्ट ड्रिलको सहायताले भिआइपीलाई सेफ हेभेनतर्फ लगिँदैछ भने अन्य दुईजना एजेन्टहरूले फायर इन्गेज गर्दै।
सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम महाविद्यालय बर्दघाटमा सञ्चालित सिसम 278 बिल्लादार बेसिक तालिमको प्रथम प्रवचन कार्यक्रम सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक उत्तम राज थनेतले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक दिनेश पाठकले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको कुरा महाविद्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 37 सेनामुख पति तालिमको प्रथम प्रवचन, सिसम 270 बिल्लादार बेसिक तालिम र सिसम 384 सेनामुख हतियार तालिमको अन्तिम प्रवचन सोही तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण भक्त ब्रह्माचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा तालिम केन्द्रले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 28 सेनामुख हतियार तथा सेनामुख पति तालिमको सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वंशीराज दाहालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक रविन्द्र मल्लले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक सुमन थपलियाले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय याफी शाखामा सञ्चालित सिसम 6 फिल्ड इन्जिनियरिङ बेसिक तालिमको अन्तिम प्रवचन कार्यक्रम प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर सन्दीप थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। समापन कार्यक्रममा सशस्त्र प्रहरी निरीक्षक खड्गबहादुर खड्काले धन्यवाद ज्ञापन गर्नुभएको कुरा यफी शाखाले जनाएको छ। चितवन जिल्ला इच्छा कामना गाउँपालिका वडा नम्बर 4 कुरिन्टार स्थित श्रेष्ठ फ्रेस हाउस नजिकको जंगलमा यही चैत्र 11 गते लागेको आगोलाई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारबाट खटिएका टोलीले नियन्त्रणमा लिएका छन्। आगलागीबाट कुनै मानवीय तथा अन्य भौतिक क्षति भने केही पनि नभएको बताइएको छ। यसैगरी भरतपुर महानगरपालिका पुलचोक स्थित नारायणी नदीमा नुहाउने क्रममा बेपत्ता भएका सोही महानगरपालिका 2 बस्ने वर्ष 12 का प्रेम कुमार सोनीको शव पनि उक्त तालिम केन्द्रबाट खटिएका गोताखोर उद्धारकहरूले फेला पारी स्थानीय प्रहरीलाई बुझाएको कुरा तालिम केन्द्रले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालबाट तयार पारिएको वृत्तचित्र।
द्रुत गतिमा घोडा दौडेको चालमा वैज्ञानिक तथा प्रविधिगत क्षेत्रमा विश्वमा भइरहेको विकास तथा विस्तारसँगै मानवीय चिन्तन, सोच, व्यवहार तथा सिद्धान्तमा समेत परिवर्तन आइरहेको छ भन्दा अत्युक्ति हुने छैन। 21औं शताब्दीको नवीनतम परिवर्तन तथा विकासको उज्यालो प्रकाशले नछोएको क्षितिज यो दुनियाँमा सायदै होला। वर्तमान विश्वमा कुनै यस्तो क्षेत्र छैन जुन परिवर्तनको लहरबाट बेखबर होस्। सूचना तथा प्रविधिको घटनासँगै भूमण्डलीकरणको प्रभावले गर्दा विश्वको एक कुनामा घटेको सानो घटनाले पनि विश्वको अर्को कुनामा गहिरो प्रभाव जमाएका उदाहरण हाम्रा सामु बेग्रल्ती भेटिन्छन्। यस्तै मानवीय समाज अनि त्यो समाजसँग गहिरो सम्बन्ध राख्ने सुरक्षा क्षेत्र त यसबाट अछुतो रहने कुरै भएन। दोस्रो विश्वयुद्ध तथा शीतयुद्धको अन्त्यसँगै अन्तर्देशीय द्वन्द्वमा आएको कमी र देशमा आन्तरिक द्वन्द्वको बढोत्तरीले विश्वका सुरक्षा विज्ञ तथा सुरक्षा अधिकारीहरूमा एउटा नयाँ खालको हलचल नै पैदा गरिदियो, जसलाई सम्बोधन गर्न शक्तिशाली अलग्गै प्रकृतिको फौजको अवधारणा आयो। त्यो हो अर्धसैनिक बलको गठन।
अर्धसैनिक फौजको सफल प्रयोगले विश्वको सुरक्षा क्षेत्रमा एक खाले तरङ्ग पैदा गरिदियो। फलत विश्वका धेरै देशमा एक वा सोभन्दा बढी अर्धसैनिक बलहरूको जन्म भयो। भारतको बीएसएफ, सीआरएफ, चीनको एपीएफ, फ्रान्सको जेन्डामरी तथा बङ्गलादेशको बङ्गलादेश राइफल्स केही उदाहरण मात्र हुन्। यही नवीनतम सुरक्षा सोचको प्रयोग हो नेपालमा सशस्त्र प्रहरी बलको गठन तथा सञ्चालन, जुन नेपाली परिप्रेक्ष्यमा समेत सफल र प्रभावकारी देखिएको कुरा हामी गर्वका साथ भन्न सक्छौँ। अर्धसैनिक प्रकृतिको सुरक्षा फौजका रूपमा प्राप्त म्यान्डेटहरूमा विशिष्टीकरण हासिल गर्दै फौजको व्यावसायिकतामा खरो उत्रिन सफल यस बलले विश्व शान्ति स्थापना कार्यमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। व्यावसायिक दक्षताकै कारण संयुक्त राष्ट्रसङ्घले शान्ति स्थापनाका लागि विभिन्न देशहरूमा सशस्त्र प्रहरी बल नेपालको सहभागिताको लागि अनुरोध भए अनुसार सन् 2002 देखि यस बलले आफ्नो सहभागिता जनाउँदै आएको छ। सन् 2003 देखि सशस्त्र प्रहरी बलको तर्फबाट लाइबेरियामा एफपीयूको रूपमा कार्य प्रारम्भ भयो। हालसम्म एफपीयूको रूपमा 6442 जनाले योगदान दिइसकेको र 320 जना राष्ट्रसेवकहरू कार्यरत रहेका छन्। सशस्त्र प्रहरी बलको राष्ट्रसेवकहरूले संयुक्त राष्ट्रसङ्घीय प्रहरी अनपोलका रूपमा 12 देशहरूमा सेवा प्रदान गरिसकेका छन् भने 4 देशमा कार्य गरिरहेका छन्। हालसम्म सेवा गरिसकेका अनपोल अधिकारीको सङ्ख्या 784 र हाल कार्यरत 31 जना सशस्त्र प्रहरी कर्मचारीहरू रहेका छन्। यसरी सशस्त्र प्रहरी बल नेपालले विश्व शान्तिका लागि संयुक्त राष्ट्रसङ्घको झण्डामुनि रहेर अन्तर्राष्ट्रिय सुरक्षा, सेवा तथा उद्धारमा परिचालित रहँदै आएको छ भने देशभित्र पनि सुरक्षा, सेवा र उद्धारमा परिचालित रहँदै गर्दा विशेष गरी प्राकृतिक विपत्ति वा मानवीय कमी कमजोरी तथा त्रुटिका कारण सृजना हुने विपत्तिहरूमा प्रकोप पीडितहरूको उद्धार, सुरक्षित अवतरण र राहत प्रदान गर्ने मानवीय कार्यबाट सङ्गठनको व्यावसायिक छविले उचाइ हासिल गरेको कुरा आम नागरिकले महसुस गरेका छन्। संसारका प्राय मुलुकहरूले आफ्नो राष्ट्रमा आइपर्ने विभिन्न प्रकोप पीडितहरूको व्यवस्थापन र उद्धार कार्यका लागि सम्बन्धित विषयका दक्ष एवं प्रशिक्षित स्रोत साधन सम्पन्न निकायहरूका अतिरिक्त आवश्यकता अनुसार देशको सुरक्षा निकायहरूलाई महत्त्वका साथ परिचालन गर्ने परिपाटी रहिआएको छ। साङ्गठनिक मर्यादा, तालिम, अनुशासित, कुशल एवं दक्ष जनशक्तिका कारण सशस्त्र प्रहरी ऐनमै उल्लेख भएको प्राकृतिक प्रकोप तथा महामारी पीडितको उद्धार कार्यमा सशस्त्र प्रहरी बलको भूमिका महत्त्वपूर्ण बन्दै गइरहेको छ। प्राकृतिक विपत्ति वा मानवीय कमी कमजोरी र त्रुटिका कारण सृजना हुने विपत्तिहरू पनि देशको भौगोलिक विविधताका कारण पृथक पृथक हुने गरेका छन्। तथापि प्रकोप पीडितहरूको उद्धार, सुरक्षित अवतरण र राहत प्रदान गर्ने मानवीय कार्य नै प्रकोप पीडितहरूको उद्धार उप गरिने उपचार हो। समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने गराउने जस्तो चुनौतीपूर्ण दायित्वको अतिरिक्त प्राकृतिक प्रकोप उद्धारमा सशस्त्र प्रहरी बलको भूमिकालाई मूर्त रूप दिन हामीमा अझै बृहत प्रशिक्षण र समयानुकूल स्रोत र साधनहरूको टड्कारो आवश्यकता रहेको छ। त्यसो त विपद व्यवस्थापन शिक्षालाई संस्थागत गर्न चितवन जिल्लाको कुरिन्टारमा सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम केन्द्र स्थापना भई दक्ष उद्धारक सशस्त्र प्रहरीहरू उत्पादन निरन्तर भइरहेका छन्। हालसम्म विभिन्न विपद व्यवस्थापन तालिम, विपद उद्धार तथा व्यवस्थापन तालिम, एमएफआर, CSSR, dead body management, fire fighting, deep diving लगायत अन्य तालिमहरू सञ्चालन भई विषयगत दक्ष उद्धारकका रूपमा कुल 1500 भन्दा बढी जनशक्ति तयार भइसकेका छन्। विपद विजय प्राप्त गर्ने विषय नभई असर र जोखिम न्यूनीकरणका लागि चेतना फैलाउने विषय पनि हो, जसका लागि बलले विद्यालय स्तरदेखि नै चेतना फैलाउने कार्यको सुरुवात गरिसकेको छ। त्यसो त तालिम केन्द्रबाट तालिम प्राप्त दक्ष उद्धारकहरू उत्पादन गरी सशस्त्र प्रहरी बल नेपालका क्षेत्रीय बाहिनीहरूमा क्षेत्रीय विपद व्यवस्थापन तथा उद्धार टोली स्थापना भइसकेका छन् भने निकट भविष्यमै उक्त टोलीको पहुँच जिल्ला स्तरसम्म विस्तार गर्ने योजना पनि सङ्गठनको रहेको छ। त्यसो त सङ्गठनले उपत्यकाको विपद जोखिम पूर्वानुमानका साथ एउटा गण नै स्थापना गरिसकेको छ, जुन विपद उद्धार उपत्यका गणको नामले काठमाडौँको सिनामङ्गलमा अवस्थित छ। सुरक्षा सेवा तथा उद्धारका अतिरिक्त सशस्त्र प्रहरी बल नेपालले खेलकुदको विकास, विस्तार र प्रवर्धनको क्षेत्रमा पुर्याएको योगदानबाट पनि सङ्गठनको छविले उचाइ हासिल गरेको कुरामा सर्वसम्मत हुन सक्छौँ। सशस्त्र प्रहरी बल नेपालले खेलकुदको माध्यमबाट राष्ट्र एवं सङ्गठनको प्रतिष्ठा अभिवृद्धि गर्न आफ्नो सीमित साधन र स्रोतका बावजुद पनि ठूलो लगानी गर्दै खेलकुद र फौजी जीवन बीचको अनन्याश्रित सम्बन्धलाई पुष्टि गर्दै आएको छ। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा ब्याडमिन्टन, लन टेनिस र महिला भलिबल सहित 3 राष्ट्रिय प्रतियोगिताहरू पनि सञ्चालन हुँदै आइरहेका छन्। राष्ट्रिय प्रतियोगिताहरूमा सशस्त्र प्रहरी बल नेपालका संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठको स्मृतिमा राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय सहवीर थापाको स्मृतिमा सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिता र सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिता रहेका छन् भने आन्तरिक रूपमा खेलाडी उत्पादन गर्ने हेतु सशस्त्र प्रहरी महानिरीक्षक रनिङ ट्रफी पनि सञ्चालन हुँदै आइरहेको छ। सशस्त्र प्रहरी बलका खेलाडीहरूले हालसम्म विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा 43 स्वर्ण, 30 रजत, 29 काँस्य गरी कुल 102 पदक र राष्ट्रिय स्तरमा 811 स्वर्ण, 715 रजत र 705 काँस्य गरी कुल 2231 पदक जित्न सफल भइसकेका छन्। कहिले खेल पोसाकमा खेलाडीको रूपमा त कहिले संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकको रूपमा या जन्मभूमि नेपालकै मेचीदेखि महाकालीमा रहँदा होस्, कर्तव्य पथमा अघि बढेका यी राष्ट्रसेवकका पाइलाहरू सधैँ सारा नेपालीहरूले गर्व गर्ने विषय बनुन्। त्यो नै हामी सकल दर्जाका राष्ट्रसेवकहरूको गर्व गर्ने विषय बन्नेछ। धन्यवाद। जय नेपाल।
हामी हो यो राष्ट्रका सशस्त्र प्रहरी, हामी हो यो राष्ट्रका सशस्त्र प्रहरी। शान्ति सुरक्षा प्रतिबद्धता यही हो मूल मन्त्र हाम्रो।